आदरणीय दर्शकवृन्द नमस्कार। जेनजी मुभमेन्ट अलायन्सले भदौ 23 र 24 को घटनाबारे छानबिन गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। कार्की आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरेको भन्दै अलायन्सले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री निजी सचिवालयमा ध्यानाकर्षण सहितको मागपत्र दर्ता गराएका हुन्। आयोगले प्रतिवेदन लुकाउन खोजेको उनीहरूको दाबी छ। अन्तरिम नागरिक सरकारले जेनजीका अन्य माग सम्बोधन गर्ने अपेक्षा अनुसार काम नभएको पनि आरोप लगाएका छन्। मागपत्रमा भनिएको छ, विशेष गरी भाद्र 23 र 24 को घटनाको निष्पक्ष छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वमा गठन गरिएको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरी सिफारिसहरू कार्यान्वयन गरी दोषीलाई कारबाही र पीडितहरूलाई न्यायको अनुभूति यही अन्तरिम नागरिक सरकारले गराउँछ भन्ने हाम्रो अपेक्षा थियो। तर पछिल्लो समय जाँचबुझ आयोगको पटक पटक म्याद थप भएर निर्वाचन पछाडिसम्मको म्याद थप भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। गौरीबहादुर कार्की जाँचबुझ आयोगको प्रतिवेदन निर्वाचनपछि मात्र सार्वजनिक गरिने समाचारहरूले जनमानसमा गम्भीर संशय पैदा गरेको अलायन्सको बुझाइरहेको छ। विगतका कैयौं आयोगका प्रतिवेदनहरू जस्तै यसलाई पनि दराजमा थन्काएर दण्डहीनताको श्रृङ्खलालाई निरन्तरता दिन खोजिएको त होइन। यदि त्यसो भयो भने जेनजीको रगत र पसिनाको जगमा उभिएको यो अन्तरिम सरकारले सम्पूर्ण जनआन्दोलनप्रति नै विश्वासघात गरेको ठहरिने उनीहरूको भनाइ छ। पत्रमा भनिएको छ, यस्तो कदमले यहाँको नेतृत्व र मन्त्री परिषदका सदस्यहरूका साथै आयोगका पदाधिकारीहरूको सार्वजनिक छविमा कहिल्यै नमेटिने कलङ्क लगाउने निश्चित छ। निर्वाचन सम्पन्न हुनासाथ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने स्पष्ट प्रतिबद्धता आजै जाहेर गर्न उनीहरूले खबरदारी गरिरहेका छन्। कार्की आयोग जेनजी आन्दोलनका क्रममा भएको राज्यको बल प्रयोग, त्यसको निर्णय प्रक्रिया र जिम्मेवारी निर्धारण गर्न गठन गरिएको थियो। यो आयोग पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन गरिएको थियो। भदौ 23 र 24 गते भएको आन्दोलनपछि उठेका गम्भीर प्रश्नहरू, गोली चलाउने आदेश कसले दियो, त्यो आदेश कुन तहबाट आयो र बल प्रयोग संविधान तथा कानुन सम्मत थियो कि थिएन, यी सबै प्रश्नको उत्तर खोज्ने जिम्मा आयोगलाई दिएको थियो। तर घटनाको गहिराई र छानबिनको जटिलताका कारण त्यो समय पर्याप्त थिएन। राजनीतिक नेतृत्व, गृह प्रशासन, सुरक्षा निकाय, आन्दोलनकारी, घाइते र मृतकका परिवारसम्म पुगेर बयान लिनु, आदेशको श्रृङ्खला केलाउनु र कागजात अध्ययन गर्नु अपेक्षाभन्दा बढी समय खपत हुने काम बन्यो। यही कारण देखाउँदै सरकारले कार्की आयोगको म्याद पटक पटक थपिएको छ। म्याद थपिएपछि आयोगको नयाँ समयसीमा माघको अन्तिम सातासम्म कायम गरिएको थियो। यसैबीच आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्ने भन्ने विषय झन संवेदनशील बन्दै गएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनलाई ध्यानमा राख्दै सरकारले प्रतिवेदन तत्काल सार्वजनिक नगरी निर्वाचनपछि मात्रै सार्वजनिक गर्ने तयारी गरेको संकेत दिएको छ। व्यवहारमा हेर्दा सरकारले फागुन 22 गतेपछि मात्रै प्रतिवेदन सार्वजनिक गर्ने रणनीति बनाएको देखिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के हो भने प्रतिवेदन फागुन 22 पछि मात्रै सार्वजनिक गर्ने निर्णय खुला रूपमा मन्त्री परिषदको निर्णयका रूपमा सार्वजनिक गरिएको छैन। उपलब्ध जानकारीहरू माघको दोस्रो साता निर्वाचन आचार संहिता लागू भइसकेपछि छानबिन प्रतिवेदनले निर्वाचन प्रभावित गर्न नहुने भन्ने तर्कका आधारमा सरकारभित्र राजनीतिक तहमा यस्तो निर्णयमा पुगिएको हो। यो निर्णय औपचारिक विज्ञप्तिभन्दा पनि कार्यगत र राजनीतिक सहमतिका रूपमा लिएको मानिन्छ। यसरी हेर्दा कार्की आयोग म्याद थप र प्रतिवेदन सार्वजनिक गर्ने समय सबै आपसमा राजनीतिक रूपमा गाँसिएका विषय बनेका छन्। आयोगको प्रतिवेदन कहिले र कसरी सार्वजनिक हुन्छ, त्यसमा सिफारिस गरिएका कारबाही कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्ने कुरा मात्र होइन, प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्ने निर्णयले समेत राज्यको नियत र लोकतान्त्रिक प्रतिबद्धतामाथि प्रश्न उठाइरहेको छ। यही कारण कार्की आयोग अब केवल छानबिनको विषय होइन, राज्य दण्डहीनता अन्त्यतर्फ जान्छ कि फेरि न्यायलाई राजनीतिक सुविधामा समेट्छ भन्ने निर्णायक पसीमा उभिएको छ। भदौ 23 र 24 गते जेनजी नवयुवाहरूले गरेको आन्दोलनले नेपालकै राजनीतिक इतिहासमा अभूतपूर्व मोड ल्याइदियो। यो आन्दोलनका कारण प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमालेको सरकार केवल सत्ताविहीन मात्रै भएको छैन, देशले नै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्तुलन गुमाउँदै मियोविहीन अवस्थामा पुगेका छन्। संविधान रहने कि नरहने भन्ने तीव्र बहसका बीच संविधान रहने मान्यता अनुसार प्रतिनिधि सभा विघटन, न्यायपालिका केही दिनमै तङ्ग्रिँदै गयो, तर कार्यपालिकाको हकमा भने संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर सरकार बनाउन बाध्य हुनु पर्यो। यही परिस्थितिमा बनेको सरकारको नेतृत्व नेपालकै पहिलो महिला तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिरहेकी छन्। यति ठूलो परिवर्तनको ओज बोकेको आन्दोलनले अपेक्षित परिणाम भने दिन सकेन। त्यसैले जेनजी आन्दोलनलाई केवल युवाको आक्रोश मात्र नभई राज्य सञ्चालनको शैली विरुद्ध उठेको खुला प्रश्नको रूपमा बुझ्न आवश्यक छ। सामान्य मागसहित सडकमा उत्रिएका युवामाथि राज्यको प्रतिक्रिया संवाद र सहमतिभन्दा टाढा रह्यो, बल प्रयोग गरियो। त्यसको परिणामस्वरूप 76 जनाले ज्यान गुमाए। त्यो तथ्यले आन्दोलन मात्र होइन, लोकतन्त्रकै चरित्रमाथि प्रश्न उठाएको छ। यिनै घटनाको छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोग र जेनजी घटना जाँचबुझ आयोग गठन।